नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। विवादित लेनदेनको भिडियो सार्वजनिक भएपछि नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको राजनीति सङ्कटमा, आफ्नै पार्टीबाट छानबिन गरेर कारवाही गर्न माग। नेपाली काङ्ग्रेसद्वारा भोलि आकस्मिक केन्द्रीय समितिको बैठक आह्वान, सरकार विरुद्धको प्रदर्शनमा देउबा हेटौडा र गगन धनगढी जाने। नेपालमा कोरोना संक्रमणका कारण थप 11 जनाको मृत्यु, 7414 जनाको परीक्षण गर्दा 1044 संक्रमित थपिए। साथमा प्रमुख खबर संक्षेप, अनलाइनमा आज खास रिपोर्ट र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। पूर्व सांसद एवं नेकपाका केन्द्रीय सदस्य कमानसिंह लामाको निधनसँगै एउटा विवादित लेनदेनमा नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठको नाम मुछिएपछि यसबारे छानबिन गर्न सरकारलाई दबाव परेको छ। लामा र श्रेष्ठबीच एउटा विवादित लेनदेनको भिडियो सार्वजनिक भएको छ। भिडियो तथा अडियो क्लिपमा 2 करोड रुपैयाँ लेनदेनको विषय छ। उक्त भिडियो सार्वजनिक भएपछि प्रवक्ता श्रेष्ठमाथि नैतिक चरित्र गुमेको नेताका रूपमा टिप्पणीहरू भइरहेका छन्। कतिपयले सामाजिक सञ्जाल मार्फत श्रेष्ठले पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। विवादित लेनदेनको भिडियोबारे सत्य तथ्य छानबिन गरेर दोषीमाथि कारवाही गर्न सत्तारूढ नेकपाकै नेताहरूले माग गरेका छन्। नेकपाका सांसद झपट रावलले विवादित लेनदेनको भिडियो र त्यसमा प्रवक्ता श्रेष्ठको संलग्नताबारे छानबिन गरेर दोषीलाई कारवाही गर्न माग गर्नुभयो।
त्यो जेसुकै भए पनि यदि अपराधमा संलग्नता देखिन्छ भनेदेखि त्यो जुनसुकै मान्छेले पनि कानुनको दायराभित्र आउनुपर्छ, कारबाहीको दायराभित्र आउनुपर्छ र कारबाही हुनुपर्छ। कसैलाई पनि ठुलो मान्छेलाई अनि चैन, सानालाई ऐन, अनि ठुलालाई अनि उन्मुक्ति, सानालाई अनि त्यसको कारबाही त्यस्तो त हुँदैन। र त्यसको तथ्य सत्य जे आइरहेछ त्यो अब अझै त्यसको बारेमा अनि अन्वेषण गरेर अनुसन्धान गरेर यदि अपराधमा संलग्नता देखिन्छ भनेदेखि जेसुकै भए पनि कानुनको दायराभित्र ल्याउनुपर्छ।
यस्तै प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूले पनि विवादित भिडियो र करोडौंको लेनदेन विवादबारे सार्वजनिक घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले मुलुकको समृद्धि गर्छौं भनेर राजनीतिमा लागेका नेताहरू काण्डै काण्डमा फस्नु नेपाली राजनीतिको लज्जास्पद पक्ष रहेको बताउनुभयो।
नेपालमा राजनीति गर्ने नेताहरू देश र जनताको समृद्धि र विकासमा लाग्ने यो अवस्थामा हरेक नेताहरू विभिन्न काण्डमा मुछिनु नेपालीको दुर्भाग्य मात्र होइन, नेपालको दुर्भाग्य मात्र होइन, यसले सिङ्गो नेपालको राजनीतिक पार्टीलाई आघात पुगिरहेको छ र जनताप्रति नेताहरूप्रति हेर्ने धारणामाथि आँच पुगिरहेको छ भन्ने मलाई लागेको छ।
आफ्नै पार्टीसहित विपक्षी दलका नेताहरूबाट छानबिनको माग भइरहँदा प्रवक्ता श्रेष्ठले भने आफ्नो चरित्र हत्या गर्ने गरी प्रचार भएको बताउनु भएको छ। स्वर्गीय नेता लामा र आफू लामो समयदेखिको सहयोद्धा भएको बताउँदै उहाँले एउटा हाइड्रोको सेयरको विवादमा लामाकै अनुरोधमा आफूले मध्यस्थता गर्न खोजेको स्पष्टीकरण दिनुभएको छ। तर उहाँको स्पष्टीकरणलाई पत्याइहाल्ने कुनै आधार नरहेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री सपना सिंह।
नेपालमा पछिल्लो 24 घण्टामा थप 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1674 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 1044 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 7414 जनामा गरिएको परीक्षणमा 1044 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,46,694 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1271 रहेको छ। हालसम्म निको हुनेको संख्या 2,32,872 रहेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 12,071 रहेको छ।
कोरोना भाइरसको जोखिम कायमै रहे पनि राजधानी काठमाडौँ सहित मुलुकका विभिन्न जिल्लाका विद्यालयहरू सञ्चालनमा आउन थालेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जोखिम कायमै रहेकाले विद्यालय खोल्नका लागि हतार नगर्न आग्रह गरे पनि कतिपय विद्यालयले पर्याप्त सुरक्षात्मक उपाय अवलम्बन गर्दै विद्यालय सञ्चालनमा ल्याएका हुन्। काठमाडौँको क्षेत्रपाटी स्थित स्मल हेभेन बोर्डिङ स्कुलले पनि मंसिर 7 गते यता नियमित पठन पाठन थालेको छ। नेपाली कांग्रेसले सडकबाट सरकारको विरोध गर्ने भएको छ। गत फागुनदेखि सार्वजनिक कार्यक्रम नगर्न मातहत निकायलाई निर्देशन दिएको कांग्रेसले कोरोना महामारी बीच प्रदर्शनको बाटो रोजेको हो। गत मंसिर 17 गते दमौलीमा पूर्व निर्धारित कार्यक्रम अनुसार पुल उद्घाटन गर्न प्रशासन र नेकपाले वरिष्ठ नेता रामचन्द्र पौडेललाई अवरोध गरेपछि कांग्रेसले सरकारका प्रवृत्ति विरुद्ध आन्दोलन गर्ने बताएको थियो। यसबाहेक कांग्रेसले सरकार सर्वसत्तावादको बाटोमा गएको बताएको छ। भ्रष्टाचार बढेको र कोरोना नियन्त्रण गर्न सरकार असफल रहेकोमा उसको विरोध छ। पछिल्लो समय राजावादीहरूले देशका विभिन्न शहरमा प्रदर्शन गरेपछि संघीय लोकतान्त्रिक गणतन्त्रमा नै खतरा हुन सक्ने भन्दै कांग्रेसले बेलैमा सचेत हुनुपर्ने बताउने गरेको छ। नेपाली कांग्रेसले भोलि बिहान आकस्मिक केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। पूर्व केन्द्रीय सदस्य तथा प्रजातन्त्रका सेनानी श्यामलाल श्रेष्ठको निधनप्रति शोक प्रस्ताव पारित गर्न आकस्मिक बैठक बोलाइएको पार्टी कार्यालयका सचिव प्रदीप पराजुलीले जानकारी दिनुभयो। 80 वर्षीय श्रेष्ठको ब्रेन ह्यामरेजपछि उपचारका लागि अस्पताल भर्ना गरिएको अवस्थामा उपचारका क्रममा निधन भएको हो। 2014 सालदेखि कांग्रेसमा आबद्ध श्रेष्ठले प्रजातन्त्रका लागि पटक पटक गरी 14 वर्ष जेल जीवन बिताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले समितिले दिएको निर्देशन सरकारले पालना गर्नै पर्ने बताउनु भएको छ। समितिले दिएको निर्देशन विपरीत सरकारले प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेललाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गरेपछि समिति सभापतिले यस्तो बताउनु भएको हो। सभापति श्रेष्ठले जनताप्रति उत्तरदायी हुन पनि सरकारले समितिका निर्देशनहरू पालना गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएका अनियमितताका बारेमा छलफल गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकाललाई बोलाउने भएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालय मातहतका निकाय र नेपाली सेना मार्फत स्वास्थ्य सामग्री ल्याउँदा भएका अनियमितताका विषयमा समितिले स्वास्थ्य मन्त्री ढकालसँग छलफल गर्ने भएको हो। त्यसका लागि आगामी बैठकमा स्वास्थ्य मन्त्री ढकाललाई बोलाउने तयारी भइरहेको समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो। मेलम्ची खानेपानी आयोजनाको सुरुङमा द्वार पुनः हाल्ने कामसँगै त्यहाँका सबै पूर्वाधार ठिक छ या छैन भनी अध्ययन सुरु भएको छ। दात्री निकायले 4 जनाको टोली पठाएको सुरुङमा गेटसँगै अरू पूर्वाधारको अध्ययन अघि बढाइएको हो। सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका 1 स्थित आयोजना स्थलमा असार 21मा पानी पठाइएकोमा 30 असारमा दुर्घटना भएको थियो। त्यसपछि सोद्वार निर्माण गर्ने कम्पनीले त्रुटि सच्याउने काम गरिरहेको छ। वीर अस्पतालले कोभिडसँगै नन कोभिड बिरामीको पनि उपचार सुरु गरेको छ। अस्पतालमा कोभिडसँगै नन कोभिडका बिरामीहरूका लागि सामान्यदेखि विशेषज्ञ सेवा सुरु गरेको अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले बताउनुभयो। निर्देशक डाक्टर सेन्चुरीका अनुसार कोभिड-19का बिरामीलाई सम्पूर्ण उपचारको व्यवस्था गर्नुका साथै अन्य नन कोभिडका बिरामीलाई समेत सम्पूर्ण सामान्य तथा विशेषज्ञ सेवाहरू विगतमा झैं प्रदान गर्न थालिएको छ। अब विदेशका खबर। संयुक्त राज्य अमेरिकामा संघीय कानून बमोजिम एक व्यक्तिलाई मृत्युदण्ड दिइएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले आफ्नो कार्यकाल सकिनै लाग्दा संघीय कानून बमोजिम मृत्युदण्ड दिएको भन्दै चौतर्फी विरोध पनि भएको छ। इन्डियाना राज्यको टेरी हट कारागारमा 40 वर्षीय अफ्रिकी अमेरिकी ब्रान्डोन बर्नार्डलाई सुईबाट घातक विषाक्त दिएर मृत्युदण्ड दिइएको बीबीसीले जनाएको छ। सन् 1999मा टेक्सासमा भएको एक हत्याकाण्डमा बर्नार्डको संलग्नता पुष्टि भएको थियो, जति बेला उनी 18 वर्षका थिए। कारागारमा बर्नार्डले राम्रो व्यवहार गरेको र उनीमाथि धेरै सुधार आएको भन्दै उक्त मृत्युदण्डलाई आजीवन कारावासमा परिणत गर्न झण्डै 5 लाख व्यक्तिले लिखित अनुरोध गरे पनि संघीय अधिकारीहरूले त्यसलाई सुनवाई गरेका थिएनन्। सन् 1999मा टेक्सासमा एक दम्पतिलाई लुटपाट गर्ने क्रममा बर्नार्डसहित अरू 4 किशोरहरूले ती दम्पतिलाई हत्या गरी उनीहरू चढेको कारमा राखेर आगो लगाइदिएका थिए। बर्नार्डले गोली नचलाए पनि आगो लगाउन मद्दत गरेका थिए।
उता हङकङका लोकतन्त्र पक्षधर मिडिया उद्यमी जिमी लाईलाई राष्ट्रिय सुरक्षा कानूनको क्षेत्राधिकार नागेको भन्दै कारवाही गरिएको बीबीसीले जनाएको छ। 73 वर्षीय लाईमाथि विदेशी सेनाले राष्ट्रिय सुरक्षालाई नै खतरामा पार्न षड्यन्त्र गरेको आरोप लगाइएको छ। साथै उनलाई लामो समय जेल समेत हुन सक्ने बताइएको छ। चीनको नयाँ कानून अन्तर्गत कारवाहीमा परेका उनी सबैभन्दा उच्च ओहदाका व्यक्ति हुन्। लाईले एप्पल दैनिक समाचार पत्रको स्थापना गरेका थिए। अब खेल खबर। गौतम बुद्ध कप क्रिकेट प्रतियोगिता T20 ढाँचामा खेलाइने भएको छ। आज पिचको अवस्था अनुसार प्रतियोगिता T20 ढाँचामा खेलाउने टुङ्गो लागेको हो। 3 दिनदेखि घाम नलगेका कारण मौसमको अवस्था अनुसार 20-20 ढाँचामा खेल आयोजना गर्न लागि आयोजकले जनाएको छ। 3 दिने प्रतियोगिता भोलिबाट चितवनको निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नमुना मैदानमा सुरु हुँदैछ। र एसियाली फुटबल महासंघ एएफसीले विश्वकप छनौटको खेल तालिका सार्वजनिक गरेको छ। एएफसीले विश्वकपको एसियाली छनौटको दोस्रो चरणको खेल तालिका सार्वजनिक गरेको हो। दोस्रो चरणको खेलहरू यस वर्ष मार्च र अप्रिलमा हुनुपर्ने थियो। छनौट खेल स्थगित भएर अक्टोबर र नोभेम्बरमा पुगेको हो। कोरोनाको महामारी नियन्त्रणमा नआएपछि छनौट खेल सन् 2021 सम्मका लागि सारिएको थियो। नयाँ तालिका अनुसार नेपालले सन् 2021को मार्च 25मा चाइनिज ताइपेसँग खेल्नेछ। यस्तै अस्ट्रेलियासँग मार्च 30मा खेल्नेछ र जोर्डनसँगको खेल जुन 7मा हुनेछ। नेपालले 3वटै खेल घरेलु मैदानमा खेल्नेछ।